हाम्रो यस युनियन एजुकेसनमा अध्ययनरत सम्पूर्ण सर तथा मिसहरूलाई चाहिँ मेरो नमस्कार छ। आजको यस भिडियोमा चाहिँ हामी इक्जाम कसरी गराउने भनेर सिकाउन गइरहेका छौँ। हामीले चाहिँ अब तपाईँले सुरुमा चाहिँ लिङ्क भनेको चाहिँ हाम्रो इक्जाम चाहिँ गुगल फर्मबाट हुन्छ। तपाईँले चाहिँ लिङ्क पाउनुहुन्छ। त्यो लिङ्क भनेको चाहिँ हामीले एप्समा पनि राखिदिइरहेका हुन्छौँ, जुन चाहिँ तपाईँले मोबाइलको अब सिधै युनियन एजुकेसन एपमा यसरी जानुहोस्।
लिङ्क ओपन भएन भने चाहिँ फेसबुकमा पनि जान सक्नुहुन्छ। फेसबुकमा पनि हाम्रो फेसबुकको मैले स्क्रिन सेयर गरेर अघि नै देखाइसकेँ है, कतिचोटि गरेर मैले स्क्रिन सेयर गरेर देखाइसकेँ।
यसरी गइसकेपछि सिधै त्यहाँ तपाईँको परीक्षाको लागि तलको लिङ्कमा क्लिक गर्नुहोला भनेर एउटा हामीले लिङ्क राखिदिएको हुन्छौँ है। तपाईँको सधैँ त्यसरी नै राखिदिएका हुन्छौँ।
मेरो त भएन भन्नुहुन्छ।
त्यो लिङ्कमा तपाईँले चाहिँ क्लिक गर्नुहोस्।
एकचोटि फेसबुकमा गएर क्लिक गर्नुहोस् त, फेसबुकमा जानुहोस् त, हाम्रो युनियन एजुकेसन रमेश बाबु भट्टराई भन्ने फेसबुक पेज छ, त्यसलाई फलो गर्नुहोस्, त्यसमा अपडेट आइरहेको हुन्छ है हाम्रो के अरे।
त्यसरी क्लिक गरेर गइसकेपछि भनेको चाहिँ तपाईँको यसरी हाम्रो एउटा docs.google.com भनेर एउटा यसरी ट्याबमा खुली एउटा यो नयाँ पेज खुलिरहेको हुन्छ।
अनि अहिले हामीले पनि राखिदिरहेको छौँ।
तपाईँले सुरुमा चाहिँ यो रातो देखाएकोमा चाहिँ तपाईँले त्यो हान्नै पर्ने हुन्छ।
मेरो सर मेरो भ्यू स्कोर भन्छ, कसरी ओपन गर्ने होला भन्नु।
जस्तो अब म यहाँ मेरो इमेल हान्दैछु सर।
तपाईँले इक्जाम दिइसकेपछि भ्यू स्कोरमा क्लिक गरेपछि त भ्यू स्कोर आइहाल्छ नि। तपाईँले परीक्षा नदिकन डाइरेक्ट सबमिट गर्नुभयो जस्तो छ।
अब यहाँ चाहिँ तपाईँको नाम हान्नुहोस् भनेको ठाउँमा चाहिँ हजुरले आफ्नो नाम राख्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो नाम राख्दैछु।
ल हो भन्नुभयो। अब पासवर्ड त तपाईँको हामीलाई थाहा फेसबुक पेजमा पनि देखाएर हुन्छ है।
अहिले चाहिँ यहाँ तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ।
भएपछि नेक्स्टमा जाने हो।
आफ्नो नाम राखिसकेपछि भनेको तपाईँले चाहिँ युनियन आइडी भनेर एउटा अप्सन छ तपाईँको।
हजुर, तपाईँले सुरु दुईवटा सेक्सन छ खोल्छ कि सेक्सन 1 of 3, 1 2 of 3, 3 of 3 भनेर आउँछ होइन।
यो union ID भनेको चाहिँ तपाईँको optional देखाएको छ। अप्सनल भनेको चाहिँ तपाईँले राखे पनि हुन्छ या नराखे पनि हुन्छ।
अब सुरुमा चाहिँ तपाईँले हाल्नुपर्ने भनेको तपाईँको जिमेल, फोन नम्बर, एड्रेस, तपाईँको नाम, अनि लास्टमा युनियन एजुकेसन युनियन आइडी चाहिँ अप्सनल राख्न हो, अप्सनल हो, राख्दा पनि भयो नराख्दा पनि भयो है।
र यहाँ चाहिँ मैले यहाँ मेरो आफ्नो युनियन आइडी राख्दैछु। तपाईँले राख्नुभए चाहिँ तपाईँको रिजल्ट हेर्नको लागि चाहिँ तपाईँलाई सजिलो हुनेछ। 250। अनि यहाँ तपाईँको फोन नम्बरमा चाहिँ तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ।
अनि त्यसपछि नेक्स्ट गर्नुहुन्छ, तपाईँले परीक्षा दिनुहुन्छ सबै।
यहाँ चाहिँ तपाईँले आफ्नो जुन चाहिँ युनियन आइडीमा तपाईँले रजिस्टर गराउनु भएको छ एडमिसन गर्दाखेरि त्यो नम्बर चाहिँ यहाँ तपाईँले सेन्ड गर्नुहोस् होला, राख्नुहोस् होला।
नेक्स्ट गरिसकेपछि लास्टमा सबमिट गर्ने अप्सन आउँछ, अनि सबमिट गरिदिनुहोस् है। के को लागि हो भन्नुभएको छ, हाम्रो परीक्षा भइरहेछ है रामप्यारी कार्कीज्यू।
यहाँ चाहिँ एड्रेस चाहिँ तपाईँले चाहिँ आफ्नो हिसाबले आफ्नो जुन छ त्यही अनुसार राख्नु होला।
मैले लिङ्क हालिदिइरहेको छु, लिङ्क ओपन गरेर तपाईँले जिमेल आइडीमा साइन इन गरेर तपाईँले आफ्नो इन्फर्मेसन राखेर परीक्षा दिने है।
Are you enroll with Union Education भनेको चाहिँ तपाईँले चाहिँ अब तपाईँ यदि हाम्रो युनियन एजुकेसन सम्बन्धित हुनुहुन्छ भने तपाईँले चाहिँ यसमा यस गर्नुहोला।
पासवर्डमा के राख्ने भन्नुहुन्छ, पासवर्डमा तपाईँको जिमेल आइडीको पासवर्ड जे हो त्यही राख्ने हो है।
म चाहिँ यहाँ यस गरेको छु।
सुनिता लामा gmail.com भन्नुहुन्छ। अनि तपाईँको पासवर्ड त तपाईँ आफैलाई थाहा हुनुपर्छ है, हामीलाई त थाहै हुँदैन नि तपाईँको के पासवर्ड राख्नु भनेर त।
अनि यहाँ चाहिँ तपाईँले जब यसरी त्यहाँ सबमिट गरिसक्नुहुन्छ त्यसपछि चाहिँ तपाईँको यसरी नयाँ पेजमा चाहिँ लहरे लागेर हाम्रो क्वेसनहरू खुलिएको हुन्छन्।
ल पासवर्ड थाहा छैन भने त अब फर्गेट पासवर्ड गर्नुहोस्, अनि फर्गेट पासवर्ड गरेर नयाँ पासवर्ड राख्नुहोस् अनि परीक्षा दिनुहोस् है त।
यो क्वेसनमा चाहिँ तपाईँले अब नेक्स्ट गर्ने,
पासवर्ड त तपाईँलाई थाहा हुन्छ है।
नेक्स्ट गरेर अनि यहाँ सबमिट गरिदिनु होला है। यसरी चाहिँ तपाईँले इक्जाम दिनुहुन्छ।
कतिखेरदेखि सुरु भर्खर परीक्षा सुरु भएको छ।
तपाईँले चाहिँ आफ्नो स्कोर चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ।
ल लिङ्क ओपन गरेर क्लिक गर्नुहोस्, क्लिक गरेर परीक्षा दिनुहोस् न।
मैले चाहिँ एउटा पनि टिक गरिनँ, त्यो भएर मैले चाहिँ एउटा पनि यहाँ नम्बर पाएको छैन।
तपाईँले जहिलेदेखि सुरु गर्नुभयो, लिङ्क ओपन गरेर जहिलेदेखि इक्जाम सुरु हो कि भर्खर इक्जाम सुरु भएको हो, धेरै बेर भएको छैन।
तपाईँले चाहिँ आफ्नो स्कोर त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ र हामीले हाम्रो फेसबुक पेजमा चाहिँ स्कोरहरू पब्लिस गरेर राखिदिइरहेका हुन्छौँ है सर।
हामी 7 बजीदेखि लिङ्क सेयर गर्न थालेको मैले।
यो इक्जाम सकिसकेपछि चाहिँ हामीले राखिदिएका हुन्छौँ, त्यहाँ गएर तपाईँहरूले चेक गर्दा हुन्छ है।
युनियन आइडीमा नराख्दा नि हुन्छ है, युनियन आइडीमा नराख्दा पनि हुन्छ।